नमस्कार साथीहरू, मैले तपाईँलाई यो खास गरी बेलौतीको भार नियन्त्रण गर्ने कुरा थोरै बताउन खोजिरहेको छु। आफ्नो अनुभवमा जे ठिक लागेको छ त्यो कुरो म बताउँछु। म यो कृषि प्राविधिक चाहिँ होइन, म्यानेजमेन्टको विद्यार्थी हो। र यो कृषि मेरो अब यो खेल्दा खेल्दै कृषितिर खेल्न थालेँ। पहिला राजनीति खेलिन्थ्यो, त्यसपछि विकास खेलियो, अब कृषिमा खेल्न थालियो। यो ताइवान व्हाइट भन्ने जातको बेलौती हो। यो ताइवान व्हाइट भन्ने जातको जो बेलौतीको उत्पादन मैले आफूले हेर्दाखेरि सबभन्दा धेरै यो ताइवान व्हाइटको हुन्छ भन्ने लाग्छ। ताइवान पिङ्कको यसभन्दा मुनि हुन्छ होला जस्तो लाग्छ। अरूको त्यति धेरै अनुभव छैन। यो हिसार सफेदाहरू, ललित भन्नेहरू पनि राम्रै हुन्छ भन्ने सुनेको छु। ललित त मसँग छ, हिसार सफेदा मैले ल्याउन सकेको छैन। त जे होस्, यो धेरै उत्पादन हुने बेलौती हो। यसको भित्रपट्टि सेतो हुन्छ। अर्को ताइवान पिङ्क भन्नेको भित्रपट्टि रातो पिङ्क कलर हुन्छ। अनि यसलाई मैले अहिले भिडियो रेकर्ड गरेको थिएँ, भिडियो रेकर्ड गरेर चाहिँ फुस्यो। यसलाई सबै फलेको थियो है, यस्तै फलेको थियो। अनि फलेको अलिकति टिपेर फालेँ मैले। फालेपछि पछि यसो विचार गरेँ, यो टिपेर फाल्नुभन्दा नि एक ठाउँ जम्मा गरौँ हेरौँ भन्ने लाग्यो। अनि त्यसपछि गएर फेरि अलिकति फालिसकेपछि अनि फेरि मैले यसलाई गन्नु पऱ्यो भनेर थोरै गन्न खोजेपछि अलिकति एरियाको दुई तिनवटा हाँगाको गनेर टिपेर यहाँ फालेँ। यहाँ 25वटा जति छ, गनेर फालेँ। यो मेरो भिडियो रेकर्ड भन्छ है, फालेँ। अब यहाँ यो एरियामा बाँकी छ। यो एरिया मध्येमा यी तल तल हाँगाहरू जुन छोटा हाँगा छन् तिनीहरूको मैले झिकेर फाल्छु। यो अर्का हाँगालाई मैले बढाउन चाहन्न, त्यसैले गर्दा यहाँ केही दुई चार बेलौतीहरू खाने पनि कोसिस गर्छु। र मैले यो बेलौतीलाई यो ताइवान व्हाइटको बिरुवा नपाइसकेपछि पाइनँ। अनि एक ठाउँमा एउटा साथीकोमा ताइवान व्हाइटको बिरुवा रहेछ, त्यहाँबाट हाँगो लिएर आएर यो हाँगो यहाँबाट जोडेको थिएँ। योभन्दा तल हाम्रो लोकल बेलौती हो, योभन्दा माथिपट्टि ताइवान व्हाइट हो। यो फल्नमा अत्यन्तै राम्रो फल्छ, बढी फल्छ भन्ने लाग्छ। हुन त मैले धेरै ताइवान पिङ्क लगाएको छु, अहिले 150 जति लगाएको छु गत वर्ष नयाँ बिरुवाहरू, तर ताइवान व्हाइट चाहिँ धेरै फल्छ भन्ने लाग्छ। र मैले आज खास गरी यो बेलौतीको प्रकार भन्दा पनि मैले यसको फल्ने प्रकार, अब यसलाई बार नियन्त्रण भन्नु भनिन्छ। बेलौती, अनार र कागती मुख्य तीन समय फल्छन्। तीन समय फल्नेलाई धेरै जसो यो बाह्रमासे जस्तो भन्ने चलन पनि छ। तीन समय फल्दाखेरि यो जुन बर्खाको बेलामा फल्ने फलहरू छन्, फल्ने फल भनेको अब यो अहिले जुन निस्किएको छ नि, यो बर्खामा फल्ने कोपिलाहरू हुन्। यसबाट बर्खामा पाक्छ, बर्खामा फल्ने भन्दा बर्खामा पाक्ने है, यसबाट बर्खामा पाक्छ है। लछप्प फल्छ कि यो बुटो, ए यो बुटो मभन्दा अलिकति होचो छ है, मेरो हाइटभन्दा होचो छ। फेद हेऱ्यो भने अलि मोटो खालको लौरो जस्तो मात्रै छ ए है। अनि यो चाहिँ बर्खामा पाक्छ। यो बर्खामा पाक्ने अहिले कोपिला लाग्नेलाई यसलाई अम्बेबार भनिन्छ। र यो अम्बेबारको नेपाली बजारमा मूल्य खास छैन, गुणस्तरीय बनाउन सकेन र धेरै जसो किरा लाग्छ। बेलौतीभित्र जुन किरा देखिन्छ त्यो किरा भनेको बाहिरबाट एक खालको यो झिमौरी जस्तो किराले गएर गोप्छ, गोपिसकेपछि त्यहाँभित्र अन्डाहरू छोडिदिन्छ। अनि त्यो अन्डाबाट त्यहाँभित्र लार्भा बनेर भित्रपट्टि किरा बन्ने हो। यो बाहिर हामीले छोडिदिएपछि यहाँनिर यताबाट गर्छ है, अनि त्यो बढी हुन्छ भन्नाले बर्खाको बेलौती धेरै कुहिन्छ पनि। अनि हाम्रो धेरै बेलौतीहरू बर्खामै फल्छ, त्यसैले बर्खामा बेलौतीको मूल्य कम छ। त्यो मूल्य कम हुने कारणले हामीले त्यो बर्खाको सट्टा हिउँदमा बनाउन सक्यो भने हिउँदको मूल्य चाहिँ धेरै राम्रो हुन्छ। त्यो भनेको मुर्गोबार, मृगोबार पनि भनिन्छ, मुर्गोबार पनि भन्ने चलन छ। MURG हुन्छ जसमा अङ्ग्रेजीमा। र यो मुर्गोबार को उत्पादन गर्नलाई के गर्ने त भन्दाखेरि हो यो यिनीहरूलाई अब यो टिपेर फाल्ने। जस्तो मैले यो यसको टिपेर फालेँ नि है, ए टिपेर फालेँ, टिपेर फालेँ है, टिपेर फालेँ यो भुइँमै है, अरू यता यता झरे तिनीहरू भेटाइएन। यसरी टिपेर फाल्ने, टिपेर फालिदिएँ मैले, यसको पनि फालिदिएँ, ए रहेछ यसको अलिअलि अलिअलि फालेको रहेछ। अब यिनीहरूमा छ, अब यिनीहरूलाई टिपेर फाल्ने। यो किचिला भन्छन् कसैले, कसैले कोपिला भन्छ, के भन्नेलाई यसको नाम। यो फल्नलाई निस्केको एक खालको कोपिला हो। यो निस्केपछि यस्तो फुल्छ। यसलाई हामीले नफालिदियो भने यसभित्र भएको स्टोरेज जुन चाहिँ यो उत्पादन दिने स्टोरेज हो, त्यो फेरि यो बेलौतीहरूमा जान्छ है, यसमा जान्छ, यसमा जान्छ, यो ठुलो हुन्छ। जब यसलाई हामीले फालिन्छ नि अनि त्यो फल्ने शक्ति चाहिँ यसभित्र रिजर्भ हुन्छ। अनि यो फालेपछि बुटो वृद्धितिर लाग्छ बढी। अनि यसलाई फालिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि मुर्गोबार लिन्छौँ यसलाई। र मुर्गोबारमा म फेरि जाउँला, के भने अब काटेर फलाउने हो मुर्गोबार भनेको। र त्यसभन्दा यतापट्टि मैले हो यो बेलौती देखाउँछु। अहिले हाम्रो बेलौती छ सदाबहार बेलौती, बाह्रमासे बेलौती भन्नुहुन्छ जुन अहिले हामीले बुटोमा बेलौतीहरू देख्छौँ यसरी। यो त साह्रै सानो बुटो भएको हुनाले थोरै छ, अर्को वर्ष त अलिक बढी फल्छ। यो चाहिँ हस्तबार हो। यो हुनु फागुन चैत माघतिर होइन, वैशाख जेठ वैशाखसम्म लगभग यो खान सकिन्छ। यो हस्तबार भन्छ यसलाई। यो हस्तबार को उत्पादन गर्ने अझै मार्केटमा चाहिँ मूल्य त बढी आउँछ, तर के भने यसलाई क्वालिटी बनाउनु पनि गाह्रो हुने, अनि पानी र मलको मात्रा मिलाउनु पनि गाह्रो हुने। यसलाई अलिकति बढी ध्यान दिनुपर्छ, अलिकति बढी मिहिनेत गर्नुपर्छ। त्यसैले यसबाट हामीले धेरै आम्दानी गर्न सकिँदैन। व्यावसायिक रूपले गर्ने हो भने पनि अन्त आम्दानी गर्न सकिन्छ, तर सिटफुट हेरेर हुँदैन, अलिक गहन तरिकाले हेर्नुपर्छ। सके टनलभित्र बनायो भने धेरै राम्रो हुन्छ। अनि थोपा सिँचाइको प्रविधिहरू जोड्नुपर्छ।
अनि गरेर अलिकति रासायनिक ढङ्गको पनि जोड्न जरुरी हुनसक्छ कि अर्ग्यानिक तरिकाले अलिक विशेष ख्याल गरेर धेरै मलहरू दिएर गर्नुपर्छ। त्यसरी यो गर्न सकेन। हामीले गर्ने भनेको मुख्य र मृगभार हो र त्यही मृगभारको कसरी उत्पादन गर्ने भन्ने विषयमा अहिले हाम्रो यो जुन कोपिला निस्केको छ, यी कोपिलाहरूलाई हामीले टिपेर फाल्ने, यस्ता कोपिलाहरू छन् नि, यी कोपिलाहरूलाई टिपेर फाल्ने है, टिप्दै फाल्दै गर्ने। अनि यो यही कोपिलालाई टिपेर फालिसकेपछि यस्तो ठुटो हुन्छ होइन। अनि यो भइसकेपछि यसको कोपिलातिर यसको शक्ति जाँदैन, यही यिनीहरूलाई छिपाउनिँदै जान्छ, यो हाँगाहरू छिपिँदै जान्छ। अनि यसलाई अब यहीपटकै काट्दै पनि हुन्छ, तर अझै केही समयपछि वैशाख 10तिर काट्यो भने राम्रो होला जस्तो लाग्छ मलाई। अलि पछि वैशाखतिर यसलाई चाहिँ काटिदिने। यसलाई काट्दा कसरी काट्ने भन्दाखेरि यो जुन यो कालो छ नि, यो डाँठ कालो छ, योभन्दा यतापट्टि सेतो छ है। यो कलर हेर्नु भने हरेक चाहिँ यो डाँठहरू, हरेक यो हाँगाहरू भनौँ न, यो हाँगाहरू कालो र सेतो हुन्छ। तल्लोपट्टि छिपेको कालो भयो, यो माथिपट्टि सेतो भयो। जस्तै यसमा पनि हेऱ्यो भने यहाँसम्म कालो आएको छ तल्लोबाट है, अनि यहाँबाट सेतो आएको छ। यो छिपिएको र नछिपेको हाँगाहरू देखिन्छ। र यो छिपिएको हाँगाहरू रहने गरी, छिपिएको भाग रहने गरी यसलाई काट्ने हो। र प्रायः जसो कसरी के मिलाउनुपर्छ भन्दा यसको चाहिँ यो छाता जस्तो मोडलको एक नासले काटेको अझै राम्रो हुन्छ। त्यसैले यसको मानव टुप्पा मात्रै च्याउट्ने होइन, छोटा छन् भने, अनि ठुलो छ भने अलिक काट्ने, यस्तो गर्दाखेरि राम्रो हुनसक्छ। अनि काट्ने साइज भनेको के हो भन्दाखेरि पेन्सिल साइज हो है। पेन्सिल साइज, पेन्सिलको आकार जत्रो हुन्छ त्यो साइजमा गएर हामीले काट्यो भने त्यसबाट तल्लोपट्टि हाँगा निस्कन्छ र फेरि फुल्छ फल्छ। पेन्सिल साइजभन्दा मोटो चाहिँ काट्यो भने, जस्तो यो ठुलो मोटो छ है, यो कलमभन्दा पनि अझै मोटो छ, यस्तोमा काट्यो भने यसले हाँगा सुटहरू निकाल्छ। अब त्यो हाँगा निस्केपछि त्यो हाँगाबाट तत्काल फल्दैन। यो काट्यो भने, यहाँनिर काट्यो भने यो तत्काल फल्दैन है, जस्तो एक वर्षपछि जस्तो जस्तो हुन खोज्छ। तर यो हाँगो छ नि, यो पेन्सिल साइज, यसलाई हामीले यहाँबाट काट्यो भने, यो आँख्लाबाट, यो आँख्लाबाट, यो आँख्लाबाट यसरी निस्कन्छ। जस्तो यो छ नि, अब यो काटेर निकाल्ने हो, यो हाँगो, यो बुट्टालाई पनि म देखाउँछु तपाईँलाई। हो यहाँ काटेपछि यो दुइटा हाँगो निस्क्यो है, अनि हो यहाँ काट्यो, यो भित्र पसेको थियो, अनि यसलाई छोड्यो है, अनि यो हाँगो गयो यहाँनिर काट्यो, यहाँ काटेपछि यो दुइटा हाँगो आयो, फेरि यसलाई काट्यो, अलिकति उचाइमा काटेको छ, यो अलिक बढी भयो, यहाँ काट्यो, यता यता हाँगो गयो, यसरी चाहिँ बनाइन्छ है, हाँगा निकालिन्छ। अब हाम्रो यसमा काटिसकेपछि यहाँ काटिन्छ, यहाँ काटेपछि यसभन्दा तलका जोइन्टहरूमा हाँगा नयाँ हाँगा निस्कन्छ, नयाँ हाँगा निस्केपछि त्यो नयाँ हाँगामा यसरी फल निस्कन्छ। अब यो काटेपछि यो हाँगा निस्कने, यस्ता हाँगा निस्कनलाई अनि र यस्तो फल बन्नलाई 3 महिना लाग्छ, 3 महिना लाग्छ। त्यो फलबाट पाक्ने अवस्था पुग्नलाई अर्को 3 महिना लाग्छ। भनेपछि हामीले चैतको लास्टमा काट्यो भने जेठको सुरु भनौँ न, जेठ असार साउन भदौ असोज कार्तिक, असोज कार्तिकतिर, वैशाखको सुरुमा काट्यो भने असोज कार्तिकतिर हामीले बेलौती खान सकिन्छ। यसरी हामीले यो बेलौतीलाई व्यावसायिक उत्पादन भन्नाले अलि गुणस्तरीय, अलि मिठो, अलि राम्रो उत्पादन गर्न सकिन्छ। यसको चाहिँ त्यो गरियो भने बजार मूल्य पनि राम्रो हुन्छ। हाम्रो गाउँघरका जति पनि बेलौतीहरू छन् ती सबै बेलौतीहरूलाई यस्तो गर्न सकिन्छ। त्यसैले अब के हुन्छ भन्दा बुट्टा ठुला छ, अब के गर्ने भन्ने कुरा हुन्छ है। अब कतिपय बुट्टा ठुला हुन्छ, ठुलो बुट्टा भयो भने त समस्या हुन्छ। मैले यहाँ तपाईँलाई देखाउँछु, मैले यो सधैँ उसमा हिउँदमा खाने गरेको बेलौती हो, कैयौँ साथीहरूले खानुभएको छ, चिन्नुहुन्छ। अब ठुलो बुटो छ भने अब यो बुट्टालाई नियन्त्रण गर्नलाई के गर्ने भन्दा यस्तै काट्ने, ठुल्ठुलोमा काटिन्छ है, नकाटिने होइन। तर के छ, यसरी काटेपछि धेरै पलायो नि, धेरै नराख्ने, दुई तिनवटा हाँगा यहाँ, दुई तिनवटा हाँगा यहाँ राख्ने। अनि त्यसै यो हाँगोबाट पहिलो वर्ष नफल्न सक्छ। अनि यो हाँगो बढ्दै जान्छ, अनि पेन्सिल आकार भइसकेपछि अनि त्यो पेन्सिल आकारमा काटेर त्यसभन्दा पछाडि हाँगो निस्केपछि फल्छ। जस्तै यो हाँगो फल्न सक्ने सम्भावना छ, यहाँबाट हामीले काटिदियो भने यहाँबाट पलाकाबाट निस्कन सक्छ। यो के भने सानो साइजको हाँगो छ, यो साइजको हाँगो भयो भने तपाईँको पलाउँछ बेलौती, मतलब फल्छ बेलौती। यो साइजको तपाईँले काट्नुभयो भने यसमा यसैबाट फल्दैन र त्यो यसरी मोटो साइज काट्नु भने यसैबाट फल्दैन, मसिनोबाट काट्नु भने यसै अब काटेपछि लगभग 3 महिनामा यस्तो चाहिँ यिनीहरू निस्कन्छ। बेलौती झन्डै झन्डै 2 वर्षबाटै खान सकिन्छ क्या, 1 वर्ष लागेको अनि 1 वर्ष पछिबाट भनौँ न, अथवा 1.5 वर्षबाट खान सकिन्छ लगभग त्यस्तो। अब यसमा हेऱ्यो भने यो काटेर यहाँबाट यस्ता हाँगा सुटहरू निस्कन्छ है। अनि यसमा गइसकेपछि अब यसमा काटेर पनि मुस्किलै हुन्छ है निस्कन, यो अलिक मोटो साइज भयो भने कलम जत्रो भयो। तर यो छ नि जुन पेन्सिल साइज, पेन्सिल साइजबाट यहाँबाट काटिदियो भने तल्लोपट्टि हाँगा निस्कन्छ, यसरी बोलाउँछ अनि फल्छ। अब यो पेन्सिल साइज छ नि, मैले यो काटेँ होइन, अब यसबाट यो निस्क्यो पनि हुनसक्छ, ननिस्क्यो फेरि निस्कन्छ। ए हो, यो मैले काटेँ है, यो सानो साइज काटेपछि निस्कन्छ। यो यहाँ निस्केको छ, यो सानो साइज काटिएको छ, ए यो पेन्सिल साइज काटियो, त्यही भएर यहाँ निस्क्यो, यो पेन्सिल साइज काटियो यहाँ निस्क्यो। तर मोटो साइज काटेपछि जस्तो यत्रो साइज काट्यो भने निस्कने चान्स कम हुन्छ। अब यो साइज काटेको छ नि, यो साइज काटेर निस्कने सम्भावना कम हुन्छ। अलिकति मिहिनेत गर्नुभयो भने दसैँ तिहारमा आउने पाहुनाहरूलाई, आफ्नो इष्टमित्रहरूलाई बेलौती खुवाउन दिन सकिन्छ। केही दुःख त गर्नुपर्छ स्वाभाविकै। यो मेरो अर्को बेलौती हो, यो थाई पिङ्क भन्ने बेलौती हो। यो बेलौतीमा सबभन्दा बढी फल्ने भनेको यही हो है। अनारमा सबभन्दा बढी फल्ने भनेको मैले बुझेसम्म यो भगुवा, सुपर भगुवा भन्ने यो अनार मेरो भर्खर आएको छ, यो कति भने 6 महिनाको जति भयो बिरुवा, यो सुपर भगुवा। मेवामा बढी फल्ने भनेको रेड लेडी। हुन त धेरै फलेको त्यहाँ मेरो पर एउटा चाहिँ बिटो छ, 1.5 क्विन्टल जति फल्यो उता बुटो।
र साथीहरू यसमा थप जिज्ञासाहरू केही रह्यो भने तपाईँहरूले चाहिँ गर्नुहोला, सोध्नुहोला। मैले यो युट्युबमा हालिदिन्छु, त्यसमा कमेन्टहरू गर्नुभयो भने मैले जानेको कुरा सिकाउँछु। धेरै कुरा त प्राविधिकसित बुझेर गर्नु भन्छु मैले। तर गर्न यो पढेकाले भन्दा पढेकाले बढी गर्ने रहेछ। पढेको र पढेको दुइटै भयो भने धेरै राम्रो। म चाहिँ पढेको मात्रै हो है,